नमस्कार साथीहरू, आज हामी HTML को अर्को एउटा नयाँ भिडियो हेर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ राम रिमाल च्यानल। आज हामी यस पाठमा अनलाइन फर्म कसरी क्रिएट गर्ने भन्ने कुराहरू अध्ययन गर्छौँ। यस्तो फर्म माथि विद्यालयको नाम लेखेको, ठेगाना र अनलाइन एडमिसन फर्म हामी कसरी भर्ने भन्दा नि कसरी बनाउने भन्ने कुराहरू यसमा यो यस्तो खालको डिजाइन सिकाउने प्रयास गर्नेछु। यसको लागि हामीलाई एउटा के टेक्स्ट एडिटरको आवश्यकता पर्छ। हामीले एउटा नयाँ टेक्स्ट एडिटर खोलौँ। यो टेक्स्ट एडिटरमा गएर हामीले के टेक्स्टहरू लेख्न पर्छ। मैले पहिला पनि भने, सबैभन्दा पहिला हामी HTML भन्ने ट्याग लेख्छौँ, ओपनिङ ट्याग, अनि यसलाई हामी फेरि क्लोज गर्छौँ, HTML sorry close. अब फेरि यो HTML भित्र गएर हामी के दिन्छौँ, हेडिङ दिन्छौँ। हेडिङ भनेको टाइटल दिन्छौँ, अनि यसलाई फेरि टाइटललाई पनि क्लोज गर्छौँ। टाइटल, यो टाइटल भनेको के हो भने जस्तो यहाँ न्यू वान नोट प्याड भनेर दिएको छ होइन, अहिले कुनै टाइटल छैन, उसले आफ्नै दिएको छ। अब यसलाई सेभ गरिदिएँ मैले, यसलाई सेभ गरेँ। यसलाई कहाँ सेभ गरौँ भन्दाखेरि मैले डेस्कटपमा सेभ गरेँ, फाइलको नाम मैले के दिएँ, form.html भनेर दिएँ। यहाँ गएर मैले सेभ गरेँ, हाम्रो HTML भएछ है यहाँ L। यति लेखिसकेपछि हाम्रो यसलाई अब फेरि यो भित्र गएर हामीले के दियौँ, हेड दियौँ। HTML पछि यहाँ एउटा हेड सेसन यहाँ नदिए नि हुन्छ, तर दिन प्र्याक्टिस गर्नु राम्रो। हेडलाई क्लोज गरौँ, हेड क्लोज। अब हेड क्लोज भइसकेपछि अब हाम्रो बडी पार्ट सुरु हुन्छ यहाँबाट। अब पहिला हामी यहाँ टाइटल दिउँ। टाइटल हाम्रो के छ, how to create form in HTML। अब यो हामीले वेब पेज खोल्दाखेरि यो हेडिङ देखिन्छ कि यहाँ, जस्तो अब अहिले हामीले यहाँ के अरे form.html भनेर दिए जस्तै यो हेडिङ वेब पेजको यहाँ डिस्प्ले हुन्छ, अरू केही पनि होइन। त्यसपछि हामी फेरि गएँ म बडी सेसनतिर, बडी सेसन सुरु गरौँ यहाँबाट। यहाँ गएर BODY body session सुरु गरौँ, बडीलाई पनि क्लोज गरौँ, बडीलाई पनि क्लोज गरौँ। र अब हामीले त्यो जुन के गरे अघि हामीले यो पहिला हामीलाई यो चाहियो, यो हेडिङ चाहियो। त्यो हेडिङ चाहियो भनेपछि अब हामीले यहाँ के गर्छौँ, बडी पार्टभित्र H1 भन्ने ट्याग प्रयोग गर्छौँ। हेडिङको लागि सबैभन्दा ठुलो H1, H2, H3, योभन्दा पहिला भिडियोमा पनि हामीले हेरेका हौँ। त्यो भिडियोमा गएर हामीले देखेका थियौँ उसको प्रयोगहरू, H1, H2 को प्रयोग। अब यहाँ हामीलाई हेडिङ चाहियो, यसलाई पहिला H1 लाई यहाँ क्लोज गरिदिएँ, पछि क्लोज गर्दा नै हुन्छ, तर प्र्याक्टिस यो गर्दा राम्रो है। अब मैले यहाँ गएर लेखेँ श्री जन खास सेकेन्ड्री स्कुल भनेर लेखियो है। अब फेरि यहाँ गएर फेरि आज अर्को H1 पनि लेखेँ मैले, यसलाई H2 गरौँ, H2, अनि यसलाई क्लोज गरौँ, अनि यसलाई H2 भन्दा पनि H3 गरौँ, अलिक सानै हुनु पऱ्यो, 3 गरौँ। अनि त्यसपछि यहाँ गएर यसलाई H3लाई क्लोज गरौँ, अनि यो भित्र लेखौँ ठेगाना लेखिदिउँ हामीले। ठेगाना के लेखिदिउँ, बेसी सहर, SHAHAR बेसी सहर, लमजुङ, नेपाल, यति भनेर लेख्यौँ। अब फेरि हामीले यहाँ अर्को एउटा फेरि हेडिङ प्रयोग गरौँ। अब यसलाई मैले के गरेँ, H2 प्रयोग गरेँ, अनि H2लाई फेरि क्लोज गरिदिएँ। H2लाई प्रयोग गरेँ, यहाँ मैले के लेखेँ, अन्डरलाइन गरेँ, अनि त्यसलाई बोल्ड पनि गरेँ, अनि यसलाई बोल्ड पनि गरेँ, अनि त्यसपछि बोल्डलाई मैले क्लोज गरेँ, त्यसपछि युलाई पनि मैले क्लोज गरेँ। अब यहाँ गएर म के लेख्छु भने अनलाइन एडमिसन फर्म भनेर मैले लेखेँ है। अब यसलाई सेभ गरौँ, यसलाई सेभ गरौँ, सेभ गरौँ र यसलाई गएर हाम्रो डेस्कटपमा छ होइन, यहाँ गएर यसलाई पनि क्लोज गरिदिएँ मैले। ल, हाम्रो डेस्कटपमा यो हो होइन। अब यसलाई खोलौँ, आयो हाम्रो यति कुराहरू आयो। यो H1 भयो, यो H3 भयो, यो H2 को काम भयो, अन्डरलाइन भयो, बोल्ड भयो। ओके, अब यहाँसम्म भयो। अब हामीले यसको अगाडि बनाउनु पर्यो, जुन अघि हामीले हेरेका थियौँ त्यसमा त्यो केमा सेभ थियो भने ठिक छ। अब यति भइसकेपछि अब मैले के गरेँ, यहाँ गएर फर्म बनाउन सुरु गर्छु है। फर्म बनाउनको लागि हामी के गर्छौँ, फर्म भन्ने ट्याग प्रयोग गर्छौँ, FORM form, अनि फर्मलाई क्लोज गरिन्छ, FORM form close. अब यहाँ गएर हामीले के गर्छौँ, फर्म क्रिएट गर्न सुरु गर्छौँ। अब सबैभन्दा पहिला मैले बी ट्याग लिएँ, बी भनेको बोल्ड, अनि बी ट्यागलाई क्लोज गरेँ, बोल्डलाई क्लोज गरेँ। यो भित्र मैले के लेखिदिएँ, स्टुडेन्ट नेम भनेर लेखेँ, स्टुडेन्ट नेम भनेर लेखेँ है। स्टुडेन्ट नेम लेखेँ, बी क्लोज गरियो। अनि अब हामीले के चाहियो, एउटा बक्स चाहियो, यहाँ अघिल्तिर एउटा बक्स चाहियो। जस्तो यसलाई सेभ गरौँ है त, यसलाई सेभ गरौँ। यसले अहिले के देखाउँछ, सरी यो हो क्या, स्टुडेन्ट नेम भनेर। अब यसको अघिल्तिर एउटा बक्स चाहियो हामीलाई विद्यार्थीको नाम लेख्नको लागि। त्यसको लागि हामी के गर्छौँ, यहाँ गएर हामीले यहाँ नजाउँ, अर्को लाइनमा जाउँ। अर्को लाइनमा गएर input type is equal to यहाँ गएर हामीले के लेख्यौँ, TEXT text, अनि साइज कत्रो चाहियो, त्यो बक्सालाई हामीले कत्रो बनाउने है। मैले SIZE size is equal to यसलाई मैले 30 दिएँ ल है, एकछिनको लागि। अब तपाईँले ठुलो भयो भने घटाउन नि मिल्छ। अब यसलाई क्लोज गरिदिएँ। अब यो यसलाई हामी सेभ गरौँ है त, पहिला सेभ गरौँ अनि यहाँ गएर रिफ्रेस गरौँ, आयो होइन त। यो हामीले 20 राखे अब घट्थ्यो, 40 राखे अब बढ्थ्यो, यो एउटा भयो। अब यसपछि फेरि हामीलाई यहाँ अर्को चाहियो, नयाँ यस्तै अर्को चाहियो भने अब फेरि हामी के गर्छौँ, यहाँ गएर यसलाई गएर मैले यहाँ गएर फेरि बी क्रिएट गर्छु अनि बीलाई क्लोज गर्छु। अनि त्यसपछि यसमा गएर लेख्छु मैले फादर नेम भनेर लेख्छु। अब फेरि यहाँ पनि यस्तै बक्स चाहियो है, यस्तै बक्स चाहियो। म समय बचत गर्नको लागि कपी गरेँ, यहाँ लिएर आएर पेस्ट गरिदिएँ है। यसलाई सेभ गरौँ, सेभ गरौँ, सेभ गरेर अनि फेरि यसलाई रिफ्रेस गरौँ, सेभ गरौँ, रिफ्रेस गरौँ। तर यहाँ के भयो, एउटै लाइनमा आयो। अब हामीलाई यो के चाहियो, यहाँ चाहियो भने हामीले के गर्ने, यहाँ गएर मैले के गरेँ, बिआर अनि बिआर, यो भनेको ब्रेक लाइन, दुईचोटि लाइन ब्रेक हुने भयो अनि दुई स्टेप तल आउने भयो। अब यसलाई सेभ गरौँ, यहाँ गएर रिफ्रेस गरौँ, हेरौँ यो दुई स्टेप यहाँबाट तल झऱ्यो। अझ हामीले एउटा अर्को बिआर नै प्रयोग गऱ्यो भने अझ एक स्टेप तल झर्छ है। अब फादर नेम पछि अब हामीलाई के चाहियो, अब कुन क्लास पढ्ने हो है, अब कुन क्लास पढ्ने हो भनेर हामीलाई त्यहाँ क्लास चाहियो। अब यहाँ पनि हामी एउटा के गरौँ, बिआर प्रयोग गऱ्यौँ। यदि हामीले बिआर प्रयोग गरेनौँ भने फेरि त्यही लाइनमा आउँछ, त्यही भएर हामीले यहाँ बिआर प्रयोग गर्छौँ। अनि त्यसपछि अब यहाँ गएर हामीले के गर्यौँ भने बी क्रिएट गऱ्यौँ अनि बीलाई क्लोज गऱ्यौँ है। अनि यहाँ गएर हामीले के लेख्यौँ, क्लास भनेर लेख्यौँ, क्लास भनेर लेख्यौँ। अब क्लास हामीलाई कस्तो चाहियो भने चुज गर्ने अप्सन चाहियो। जस्तै यहाँ स्क्रलिङ गरेर, माउस स्क्रलिङ गरेर हामीलाई चुज गर्ने अप्सन्स चाहियो। जस्तै योभन्दा पहिला हामीले एउटा बनाएर राखेको थिएँ मैले, हेरी यो फर्म हेरी। अब यसमा हामीले यो क्लास भनेर यहाँ चुज गर्न पऱ्यो कि 11, 11, 12, 10, 9, 8, कति हो, प्ले ग्रुप हो, कुन चाहिँ अब त्यसलाई सिलेक्ट गर्ने, यस्तो बनाउनु पऱ्यो, ड्रप डाउन मेनु बनाउनु पऱ्यो है। यो ड्रप डाउन मेनु बनाउनको लागि हामी के गर्छौँ, फेरि यहीँ जान्छौँ। यहाँ गएर हामीलाई कहाँ ड्रप डाउन चाहिएको छ, यसपछि चाहिएको छ है। यसको लागि ड्रप डाउन बनाउनलाई हामी के गर्छौँ, एउटा ट्याग प्रयोग गर्छौँ, SELECT select भन्ने गर्छौँ। सेलेक्ट क्रिएट गऱ्यौँ, फेरि सेलेक्टलाई पनि क्लोज गऱ्यौँ, SELECT सेलेक्टलाई क्लोज गरिदियौँ। अनि त्यसपछि यो सेलेक्टभित्र गएर हामीले के लेख्यौँ भने के गरे, फेरि अर्को एउटा OPTION option, फेरि अप्सनलाई पनि क्लोज गरौँ, OPTION TION अप्सनलाई पनि क्लोज गरौँ। अप्सनभित्र मैले यहाँ के लेखेँ भने पहिला यसलाई कपी गरौँ, हामीलाई कतिवटा चाहियो, 12 13 चाहियो होइन। यसलाई कपी गरेँ समय बचतको लागि, 2 3 4 5 6 7 8 9 10 11 12। अब यहाँ गएर हामीले के लेख्यौँ, क्लास 12 लेख्यौँ, अनि यहाँ क्लास 11th लेख्यौँ, यहाँ गएर 10th लेख्यौँ, यहाँ गएर हामीले 9th लेख्यौँ, अनि यहाँ गएर 8th भनेर लेख्यौँ, 8th भनेर लेख्यौँ, अनि यहाँ गएर हामीले फेरि 7th भनेर लेख्यौँ, 7th भनेर लेख्यौँ, अनि यहाँ गएर हामीले लेख्यौँ 6th भनेर लेख्यौँ, अनि यहाँ गएर 5th भनेर लेख्यौँ, 5th भनेर लेख्यौँ, यहाँ गएर 4th भनेर लेख्यौँ, यहाँ गएर थर्ड भनेर लेख्यौँ, थर्ड, अनि त्यसपछि सेकेन्ड, अनि फर्स्ट, अनि प्ले ग्रुप, प्ले ग्रुप भनेर लेख्यौँ है। अब यसलाई सेभ गरौँ है त, यसलाई हामी सेभ गरौँ, अनि यहाँ गएर रिफ्रेस गरेर हेरौँ, रिफ्रेस गरेर हेरौँ, भयो, यो आयो। अब यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो कुन चाहिँ हो अब त्यसलाई सेलेक्ट गर्न सक्छौँ। यसरी हामी ड्रप डाउन पनि क्रिएट गऱ्यौँ। अब फेरि हामी अगाडि लागौँ। अब हामीलाई के चाहियो, यो ड्रप डाउन भयो, अब हामीलाई यो डेट अफ बर्थ चाहियो। यस्तो यहाँ क्लिक गर्दाखेरि गते आउने, अब कुन गते हो उसले यहाँ चुज गर्छ, यहाँबाट चुज गर्छ। हाम्रो 32 सम्मको महिना हुन्छन् तिनीहरू, अनि कुन के अरे महिना हो उसले यहाँबाट आउने बनाउनु पर्यो। अब यसको लागि फेरि हामी यहाँ जान्छौँ, यहाँ गएर यो के गरे, यहाँ गएर हामी के गर्छौँ भने डेट अफ बर्थको लागि फेरि हामीले एउटा नयाँ के अरे सिलेक्ट बनाउनु पर्यो। अब यहाँ गएर हामीले यहाँ त सकियो, अब यहाँ गएर हामीले के गर्नु पर्यो, फेरि नयाँ लाइन सुरु गर्नु पर्यो भने हामी बिआर प्रयोग गर्छौँ, दुईवटा बिआर प्रयोग गरौँ। दुईवटा बिआर प्रयोग गरेर फेरि मैले सिलेक्ट भन्ने प्रयोग गरेँ, SELECT select प्रयोग गरेँ, सेलेक्टलाई क्लोज गरेँ, सेलेक्टलाई क्लोज गरेँ, सेलेक्ट, अनि त्यसपछि यसलाई तल झारेँ। अनि यो भित्र फेरि अघि हामीले माथि लेखेको जस्तै अप्सन लेख्ने है। यो यहाँ हामीलाई के चाहियो भने यहाँ हामीलाई एउटा बी लेखौँ अनि बीलाई क्लोज गरौँ। यो बी भनेको हाम्रो के हो, बोल्ड हो। यसमा के आउन पर्यो, date of birth, date of BIRTH, date of birth लेख्यौँ है। अनि त्यसपछि डेट अफ बर्थ पछि हामीले डेट लेख्यौँ, यहीँ गएर डेट लेख्दा नि हुन्छ। बी गरेँ, डेट लेखेँ, बीलाई क्लोज गरिदिएँ। ओके, यति भयो। अब यति भइसकेपछि अब फेरि हाम्रो सेलेक्ट र अप्सन त हामीले प्रयोग गरिसक्यौँ। अब हामीलाई डेट अफ बर्थ भनेको अघि हामीले 32वटा चाहिएको थियो नि, अब यस्तो यो हामीलाई 32वटा चाहियो है। यसरी 32वटा चाहियो हामीलाई, यो हामीलाई 32वटा चाहियो। अब यहाँ गएर 32वटा चाहियो। मैले अब यो सर्टकटको लागि मैले 32वटा गरिनँ, यसलाई 1 गरेँ, यसलाई 2 गरेँ, यसलाई 2 गरेँ, यसलाई 3 गरेँ, यसलाई 4 गरेँ, यसलाई 5 गरेँ, यसलाई 6 गरेँ है। तपाईँले यसलाई के अरे 32 गर्नु होला। मैले समय बचाउनको लागि मैले मात्र यति गरेको, तपाईँले यसलाई बढी गर्नुपर्ने हुन्छ है। यो मैले भन्न खोजेको कुरो तपाईँले बुझ्नुभएको होला। यो अप्सन यो क्लोज अप्सन क्लोज भनेर हामीले 32वटासम्म लिएर जानु पर्यो। अब त्यस्तै गरेर अब हामीले यसको यहाँ सेलेक्ट पछि जाउँ। अब फेरि यहाँ गएर हामीले के गरौँ भने एउटा बिआर अनि फेरि अर्को पनि बिआर प्रयोग गरौँ। अनि प्रयोग गरिसकेपछि अब हामीले यहाँ गएर बी लेखौँ। बी लेखेपछि अब हामीलाई के चाहिएको छ त भन्दाखेरि यो छ नि, अब यो हामीले यो लाइन त क्रिएट गऱ्यौँ, यो लाइन यो भयो हाम्रो। अब हामीले यहाँ गएर डेट आउने बनायौँ। अब हाम्रो डेट कति आउँछ यहाँ 32 33 32सम्म देखाएको छ, तर हाम्रो त्यहाँ के आउने भयो, यसमा के आउने भयो, मात्र 6 आउने भयो। ए मैले त्यो सेभ गर्न बिर्सेछु होइन, यसलाई गएर मैले सेभ गरेँ। अनि त्यसपछि इन्टरनेट एक्सप्लोररमा गएर मैले यसलाई रिफ्रेस गरेँ, यहाँ डेट अफ बर्थ आयो होइन। अब हाम्रो यहाँ 6 मात्रै आउँछ, किनकि हामीले 6वटा मात्रै बनाएका छौँ। यदि हामीले 32 बनायो भने त्यो 32 देखाउँछ। अब हामीलाई यहाँ यतापट्टि के चाहियो, यतापट्टि यो मन्थमा यहाँ क्लिक गरेर मन्थ महिनादेखि नै मन्थ हुनु बनाउनु पऱ्यो। अब त्यसको लागि फेरि हामी यहीँ जान्छौँ। यहाँ गएर मैले बीभित्र गएर के गर्छु, MONTH months भनेर लेख्छु, बीलाई क्लोज गरिदिन्छु, सरी बीलाई क्लोज गरिदिन्छु है। अनि त्यसपछि फेरि मैले अर्को सेलेक्ट बनाउँछु, SELECT select, अनि फेरि सेलेक्टलाई फेरि मैले क्लोज गर्छु, सेलेक्टलाई क्लोज गर्छु। अनि त्यसपछि यो सेलेक्टभित्र अघि हामीले बनाएको जस्तै अप्सन फेरि यहाँ बनाउने। यो अप्सन के बनाउने भन्दाखेरि हामीले यहाँ वैशाख जेठ असारलाई 12वटा चाहियो है। अब यसलाई पनि मैले अघिको जस्तै कपी गरेँ पेस्ट गरेँ, कपी गरेँ पेस्ट गरेँ। ल मैले 3टा मात्रै बनाएँ है, तपाईँले 12वटै बनाउनु होला। वैशाख अनि जेठ अनि त्यसपछि असार श्रावण भनेर मैले यति मात्रै बनाएँ है, मैले अरू बनाइनँ। अब त्यसपछि अब फेरि हामी सेलेक्ट क्लोज गऱ्यौँ। अब सेलेक्ट क्लोज भइसकेपछि अब हामीलाई इयर चाहियो। यस्तै गरेर यसलाई सेभ गरौँ है त, पहिला सेभ गरौँ अनि बुझिन्छ। सेभ गरौँ। मैले यहाँ मात्र 4वटा गरेँ, तपाईँले 12वटै गर्नुपर्ने हुन्छ है। मैले छिटोको लागि यहाँ यति गरेको। अनि त्यसपछि मैले यसलाई गएर यहाँ रिफ्रेस गरेँ। यहाँ रिफ्रेस गरेपछि यो भयो, अनि यो पनि भयो, अनि यो पनि भयो। अब यो हामीलाई यो तिनटै एउटा लाइनमा राख्नु छ भने हामीले के गर्ने, यहाँ अलग अलग भयो। फेरि हामीले यहाँ बिआर जुन प्रयोग गरेको छ नि, यो बिआरलाई हटाइदिउँ, यो बिआरलाई नै हटाइदिउँ। त्यसपछि यो बिआर रहन दिउँ, यति अर्को बिआर कहाँ, यति गरेपछि हुन्छ होला, भएन भने फेरि आएर हटाउँला। अनि त्यसपछि हामीले यसलाई रिफ्रेस गरौँ, गयो होइन त, यहाँ आयो, यहाँ आयो। मैले होइन भने मैले 4वटा महिना मात्रै हालेँ, तपाईँले यो जति बढी हाल्नुभयो त्यति नै आउँछ। अब हामीलाई फेरि के चाहियो त्यसपछि, अब इयर चाहियो है। यो इयर पनि यहाँ तल गएको छ, यसलाई पनि हामी माथि यहीँ माथि ल्याउनु पऱ्यो भने त्यही बिआरकै प्रयोग गर्ने हो। अब हामीलाई के चाहियो, इयर चाहियो। इयरको लागि हामी के गर्छौँ, फेरि त्यही सेलेक्टको तलतिर यहीँ गएर हामीले के गर्छौँ भने बी लेख्छौँ अनि YEAR year भनेर लेख्छौँ अनि यसलाई बीलाई क्लोज गरिदिन्छौँ। ओके, यसलाई क्लोज गरिदियौँ। अनि फेरि हामीले के गर्छौँ, यहाँ गएर SELECT select, सेलेक्टलाई close. Okay, अनि त्यसपछि यहाँ गएर फेरि हामी के गर्छौँ, त्यही अप्सन ल्याउँछौँ कि त्यही अप्सन ल्याउँछौँ भनेको यही अप्सनलाई क्लिक गर्छौँ, लेख्छौँ हामी। जस्तै अब जन्ममिति उसले के अरे यहाँ गएर महिना हान्छ होइन, जस्तो कि अब उसले यहाँ गएर कुन क्लास हो लेख्यो, डेट अफ बर्थ कुन हो लेख्यो, यहाँ गएर चुज गर्यो कति कति हो, कुन महिना हो चुज गर्यो, अनि कुन साल हो चुज गर्छ यहाँ है। यसको लागि पनि हामीले त्यही नै गर्ने, के गर्ने, यहाँ गएर ल मानौ मैले केही वर्षहरू मात्रै हालेँ, यो 2055 भयो ल है, अनि यो 2056 भयो है, यो 2071 भयो है, अनि यो 2072 भयो। तपाईँले यो क्रमैसँग अब एक कक्षामा भर्ना हुने विद्यार्थी अब के अरे 75 सालपछिको आउन सक्छ है, अनि के अरे 11-12 मा भर्ना हुने विद्यार्थी अब 16बाट 18 वर्षको बिचमा हुन्छ भनेपछि उसलाई कमसेकम तपाईँले 50 सालदेखि यता राख्दै आउनु पर्यो है। यसरी हामीले 50 सालदेखि 2077सम्म यसरी लेखिदिनुपर्छ यो है। यो हामीले 2077सम्म लेखे राम्रो हुन्छ। मैले यति नै गरेँ समय बचतको लागि। यति गरेर अब यसलाई पनि सेभ गरौँ हामी है, यसलाई पनि सेभ गरौँ अनि यहाँ जाउँ, यसको परिवर्तन के भयो त हेरौँ। आयो। अब उसले के गर्छ, डेट अफ बर्थ चुज गर्छ, के अरे महिना चुज गर्छ, अनि त्यसपछि कुन साल हो चुज गर्छ। यो साल चाहिँ अब तपाईँले यसलाई के अरे 2050देखि 2077सम्म लेख्नुपर्छ त्यो अप्सनभित्र है। फेरि यो भित्र गएर मैले यहाँ सर्टकटको लागि मैले केही लेखेँ, तपाईँले 2050, 51, 52, 53, 54, 55 गरेर लास्टमा 2077सम्म गरिदिनुपर्छ। तपाईँले यति गरिसकेपछि अब हाम्रो लगभग फर्म अब सकिन लाग्यो है। अब यहाँ गएर अब हामीलाई के चाहियो, त्यसपछि यहाँ के छ त्यहाँ गएर हेरौँ। यहाँ गएर के छ हाम्रो, सरी, यहाँ गएर हाम्रो के छ, यो भयो। अब यो सेक्स, अब त्यो के अरे त्यसको जेनेडर अब मेल हो फिमेल हो, उसलाई यहाँ चुज गर्ने बनाउनु पर्यो, कुन हो, मेल हो कि फिमेल हो है। यसरी हामी यसलाई चुज गर्ने बनाउनु पर्यो। ओके, अब हामी त्यतातिर लाग्छौँ। अब हामीले यहाँ गएर सिलेक्ट पछि गएर हामी फेरि एउटा के राखिदिउँ, बिआर राखिदिउँ। बिआर राखिदिइसकेपछि अब यहाँ गएर मैले के गरेँ, बी सुरु गरेँ अनि बीलाई फेरि क्लोज गरेँ, अनि यो बीभित्र मैले के लेखेँ, सेक्स भनेर लेखेँ, सेक्स लेखेँ। सेक्स लेखेर अनि मैले यसलाई अब हामीले के बनाउनु पर्यो, त्यो रेडियो बटन बनाउनु पर्यो होइन। रेडियो बटन बनाउनु पर्यो भने हामीले एउटा कमान्ड लेख्नुपर्ने हुन्छ, जुन कमान्ड अब म यहाँ तपाईँलाई अगाडि भन्छु, सरी, जस्तो अब यहाँ गएर हामीले यो बीभित्र गएर हामीले के गर्यौँ, इनपुट। अहिले जस्तो हामीले सुरुमा स्टुडेन्ट फादर नेम लेख्दाखेरि लेखेका थियौँ, त्यहाँ चाहिँ टेक्स्ट लेखेका थियौँ, हामीलाई यहाँ बटन चाहियो है। यहाँ input type is equal to inverted comma inverted comma inverted comma भित्र हामीलाई के चाहियो, आरएडिआइओ रेडियो हुनु पर्यो है। अनि यसलाई गएर हामी यहाँ गऱ्यौँ, अनि यसलाई गएर के गर्यौँ, मेल भनेर लेख्यौँ है। अनि त्यस्तै गरेर फेरि अर्को एउटा के अरे बटन चाहियो फिमेल भनेर, एउटा मेलको चाहियो एउटा फिमेलको चाहियो। अनि फेरि हामी के गरौँ, input type is equal to यहाँ गएर हामीले के लेख्यौँ, सरी रेडियो, रेडियो लेख्यौँ। अनि यसलाई गएर क्लोज गरिदियौँ। अनि यहाँ गएर के लेख्यौँ, फिमेल भनेर लेख्यौँ। ओके, अब यसलाई सेभ गरौँ, सेभ गरौँ, यहाँ गएर चेन्ज गरेर हेरौँ के आयो, आयो होइन त। अब हामीले कुनमा क्लिक गर्ने, यसरी हामी बनाउन सक्छौँ। अब हामीलाई यसपछि हामीलाई के चाहियो, मेल फिमेल भयो। अब कास्ट, अब उसको कास्ट के हो, दलित हो, जनजाति हो, अन्य हो। अब उसले यहाँ यो चेक बक्समा यसरी टिक लगाउँछ है, त्यो बनाउनु पर्यो। अब हामीले यसको लागि हामी यतापट्टि जाउँ। अब यो भइसकेपछि अब हामीले के गरौँ भने फेरि अर्को एउटा के अरे ऊ थपौँ, ऊ भन्नाले ट्याग थपौँ। यहाँ गएर बी लेखौँ अनि यहाँ गएर बीलाई क्लोज गरौँ, बीलाई क्लोज गरौँ। अनि यहाँ गएर हामीले के लेख्यौँ, CAST caste भनेर लेख्यौँ, कास्ट भनेर लेख्यौँ।
अनि त्यसपछि अब फेरि हामीले यहाँ अब त्यही यस्तै माथिको जस्तै यहाँ हामीले के गर्नु पर्यो, इनपुट बटनहरू बनाउनु पर्यो। अब यहाँ हामीले यहाँ गएर फेरि मैले कपी गरेँ, पेस्ट गरेँ, तर हामीलाई यहाँ के चाहिएको छ, रेडियो बटन होइन, चेक बक्स चाहिएको छ होइन, ठिक लगाउने। त्यसको लागि हामी के लेख्छौँ यहाँ, CHECKBOX check box भनेर लेख्छौँ। ओके, अब हामीले कतिवटा चेक यहाँ क्लिक गरेर यहाँ पहिला हामी के गर्यौँ, दलित भनेर राख्यौँ, दलित है। अनि यसैलाई मैले के गरेँ, कपी गरेँ, यसैलाई कपी गरेँ, यहाँ आएँ, पेस्ट गरेँ। अब तपाईँले यसलाई यहाँ नयाँ लाइनमा क्रिएट गर्दै हुन्छ है, तपाईँलाई बुझ्न सजिलो हुन्छ। अनि मैले यहाँ गएर यसलाई पनि पेस्ट गरेँ, तिनवटा भयो, एउटामा दलित, एउटामा जनजाति। यसलाई जनजाति गरौँ, जनजाति भनेर लेखौँ, जनजाति। अनि यो अदर्स, अदर्स। अब यसलाई सेभ गरिदिउँ, सरी, यसलाई गएर सेभ गरौँ, यसलाई गएर रिफ्रेस गरौँ। आयो सेक्स, मेल, फिमेल, कास्ट, यो एउटैमा आएछ, यसलाई तल झार्नु पऱ्यो है, एउटै लाइनमा आएछ। कास्ट, सेक्स, फेरि यहाँ गएर हामीले के गरिदियौँ, एउटा बिआर थपिदियौँ, एउटा मात्रै थप्यो भने एउटा मात्रै आउँछ, दुईवटा थपिदिउँ न त, दुईवटा थपिदिउँ। अनि त्यसपछि यसलाई फेरि सेभ गरौँ, अनि यहाँ गएर रिफ्रेस गरी हेरौँ, आयो भने त फेरि यो पुरा लाइनै झरेछ, गलत ठाउँमा दियो हामीले। बिआर यहाँ गएर नदिने बिआर, हामीलाई बिआर चाहियो, यहाँ चाहियो, यहाँ चाहियो, यहाँ चाहियो बिआर। अनि यहाँ गएर हामीले के गर्यौँ, सेभ गऱ्यौँ, अनि यहाँ गएर हामीले यसलाई रिफ्रेस गऱ्यौँ। ओके, यसरी भयो। अब हामीलाई के चाहियो त्यसपछि, अब यो यति भयो। अब एड्रेस लेख्ने यस्ता बक्सहरू चाहियो, यति चाहियो। यतिको लागि हामी के गर्छौँ, फेरि यहीँ जान्छौँ, अनि त्यसपछि सेक्स भयो, सेक्स भयो, कास्ट भयो, एड्रेस चाहियो होइन। अब हामीलाई एड्रेस चाहियो, एड्रेस चाहियो भनेपछि अब यहीँ गएर फेरि हामी के गर्छौँ, एउटा बी बनाउँछौँ, यो एउटा बी बनाउँछौँ। यहाँ गएर हामी के लेख्छौँ, ADDRESS address भनेर लेख्छौँ। ओके, अब यसलाई पनि हामीलाई के चाहियो, त्यो डब्बा बनाउनु पर्यो भने त्यही नै हो। यहाँ गएर हामीले के गर्छौँ, एउटा नयाँ ट्याग थप्छौँ, TEXT text area भनेर थप्छौँ है। अनि यसलाई फेरि क्लोज गर्छौँ, TEXTAREA area, area पनि क्लोज गरिदियौँ। अब टेक्स्ट एरिया क्लोज गऱ्यौँ। टेक्स्ट एरियाभित्र अब हामीले के लेख्नु पर्यो भने name is equal to ADDRES address, अनि रोज कतिवटा चाहियो, कतिवटा चाहियो हामीलाई, दुईवटा चाहियो, नभए यसलाई इन्भर्टेड कमा नलेख्दा नि हुन्छ, यसलाई सिधा 2 लेख्थ्यौँ। अनि त्यसपछि कलम्स कतिवटा चाहियो, यसलाई कति ठुलो बनाउने है, मैले यसलाई 35 राखिदिएँ, ल 35 राखिदिएँ। तपाईँले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, यसलाई इन्भर्टेड कमाभित्र लेख्दा नै हुन्छ है। अनि टेक्स्ट एरिया क्लोज भयो। अब यहाँ गएर फेरि एउटा बिआर राखिदिउँ, बिआर राख्यो भने लाइन ब्रेक हुन्छ, नत्र फेरि एउटा लाइनमा जोडिएर आउँछ कि अर्को हामीले इनपुट गर्दाखेरि। यतिको लागि हो। अब यसलाई हामी सेभ गरौँ। अब यो बक्स आउनु पऱ्यो हामीलाई, आउनु त आयो तर उता आयो होइन। अब यसलाई फेरि बिआर हामीले यहाँ गएर बिआर प्रयोग गर्नु पऱ्यो, यहाँ भन्दा नि हेर यहाँ प्रयोग गर्नु पऱ्यो, बिआर प्रयोग गरौँ। अनि यसलाई सेभ गरौँ, यसलाई सेभ गऱ्यौँ। सेभ गरिसकेपछि फेरि हामीले गएर यसलाई रिफ्रेस गऱ्यौँ। ओके भयो, एड्रेसको अघिल्तिर यो आयो। यो हामीले 40 50 दियो भने यो अझ ठुलो हुन्छ है। अब रोको सङ्ख्या बढाइदियो भने यो यसरी तल झर्छ, अनि कलमको सङ्ख्या बढायो भने यतापट्टि यसरी हामी बढाउन सक्छौँ। अब हामीलाई के चाहियो, यसपछि यो एड्रेस भयो, एड्रेसपछि होम, फोन यिनीहरू चाहियो। अब हामी त्यसको लागि बनाउनतिर लाग्छौँ। अब यहाँ गइसकेपछि अब फेरि हामीले यहाँ गएर के गर्छौँ भने बी लेख्छौँ, बी लेख्छौँ अनि बीलाई क्लोज गर्छौँ, बीलाई क्लोज गरिदिउँ। अनि यहीँ गएर फेरि हामी के लेख्छौँ, होम फोन। ओके, यो होम फोन भनेको ल्यान्डलाइन भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यसपछि अब यसलाई पनि अब हामीले फेरि त्यही माथिको जस्तो लेख्नु पर्यो। अब हामीले त्यो बक्स चाहियो भने टेक्स्ट एरिया लेख्ने, हामीलाई चाहिँ त्यो सुरुमा हामीले नाम त्यो लेखे जस्तो ऊ चाहिएको छ भने नम्बर लेख्ने साधन हो भने अब हामीले यहाँ गएर input typ type is equal to inverted comma inverted comma inverted comma भित्र हामी के गर्ने, टेक्स्ट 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 अनि साइज कत्रो बनाउने है, SIZE size. अब हामीलाई is equal to कत्रो बनाउने। अब यो साइज भन्नाले ल माथि 20 राखिएको छ, यसलाई पनि 20 राखिदिउँ, मिल्दोजुल्दो हुन आउँछ। अनि त्यसलाई यहाँ क्लोज गरिदिउँ र फेरि यहीँ गएर हामीले के गर्यौँ, एउटा बिआर थपिदिउँ, बिआर थपिदिउँ। बिआर थपिसकेपछि अब हामीले के गर्नु पर्यो भने त्यसको अब अरू केही बनाऊ, अब त्यसको जस्तो अब घरको त भयो, अब हामीलाई फेरि के चाहियो, मोबाइल नम्बर आउने बनाउनु पर्यो। मोबाइल नम्बर अब फेरि हामी के गर्छौँ, बी लेख्छौँ। पहिला यसलाई सेभ गरेर यसको के भयो त हेरौँ न, सेभ नत्र फेरि अहिले कन्फ्युज क्रिएट गर्छ। हामीले बनाएको यो हो, आयो होइन त, यो एड्रेस भयो, यो होम फोन भयो। अब हामीले यस्तै गरेर तलतिर के चाहियो, मोबाइल फोन चाहियो है। अब हामी यहाँ गएर के गर्यौँ भने यहाँ गएर फेरि मैले बी प्रयोग गरेँ, बी प्रयोग गरेँ, बीलाई क्लोज गरिदिएँ। बीलाई क्लोज गरेर यो भित्र गएर मैले के लेखेँ, मोबाइल नम्बर भनेर लेखेँ। ओके, अब यो लेखिसकेर अब यसलाई गएर हामीले सेभ गऱ्यौँ, सेभ गरेर हेर्दाखेरि हाम्रो के आउने भयो, तलतिर मोबाइल नम्बर आयो। अब हामीले यस्तै फेरि यहाँ एउटा बक्स चाहियो, त्यो बक्सको लागि हामी के गर्छौँ, अघि माथि जे गरेका थियौँ त्यही नै हामी यहाँ लिएर आएर पेस्ट गरिदिन्छौँ, सकिहाल्यो। यसैलाई लिएर आएर कपी गर्छौँ अनि यसपछि गएर हामी यहाँ गएर के गर्छौँ, यसलाई पेस्ट गर्छौँ र यसलाई सेभ गर्छौँ। सेभ गरेर अनि त्यसलाई रिफ्रेस गरेर हेरौँ के आउँदो रहेछ, आयो होइन। अब हामीलाई के चाहियो, यो दुईवटा बक्स भयो। अब हबिज, उसको हबिजहरू के के छ, आनी बानी के के छ, त्यो केही लेख्नु छ भने अब यहाँ गएर हामीले के गर्न सक्छौँ, त्यसलाई गएर फेरि हबिज भनेर थप्न सक्छौँ। त्यसको लागि हामी के गर्ने, फेरि बी प्रयोग गरेँ मैले, अनि बी प्रयोग गरेर बीलाई क्लोज गरेँ। बीलाई क्लोज गरिसकेपछि अब यहाँ गएर मैले के लेखेँ, हबिज भनेर लेखिदिएँ है। अनि हबिज भनेर लेखिसकेपछि अब फेरि यहीँ गएर हामीले के गर्नु पर्यो भने त्यही इनपुट बनाउनु पर्यो। इनपुट बनाउनलाई हामी यो बक्स नलेखिकन यस्तो एड्रेस बार बनाएको छौँ नि हामीले है, हो त्यस्तै गरेर यसलाई कपी गरिदिउँ। ल मैले यसलाई ल्याएर कपी गरिदिएँ, ल यसलाई कपी गरिदिएँ अनि यहाँ ल्याएर आएर यसलाई पेस्ट गरिदिएँ। ओके, टेक्स्ट एरिया एड्रेसलाई हामीले के गरिदियौँ, यसलाई अन्त एड्रेसै राख्दा नि केही फरक त खाँदैन, हबिज भनेर लेखिदिउँ। ओके, टेक्स्ट एरिया क्लोज भयो। अनि यसलाई ल यति नै ठिक छ, 35 नै, अब त्यो आवश्यकता अनुसार बढाउन घटाउन सकिन्छ हामीले है। अनि त्यसपछि अब हामीले यहाँ गएर रिफ्रेस गऱ्यौँ, आयो होइन हबिज। अब उसले हबिज के के हो यहाँ लेख्छ। अब त्यसपछि हामीलाई के चाहियो, लास्टतिर आइसक्यो, हबिज भयो। अब हामीलाई यो यति लेख्नु पर्यो है। यो सबमिट गरेपछि यदि हामी इन्टरनेटमा यसलाई फाइल जोडिएको छ, हाम्रो यो फाइल इन्टरनेटमा जोडिएको छ भने हामीले यहाँ फर्म भरेर सबमिट गर्ने बित्तिकै के अरे हाम्रो सबमिट हुन्छ। अनि के अरे हामी सबै लेखिसक्यौँ, अब यहाँ लेखियो, यहाँ पनि लेखियो, यहाँ पनि भयो, यी सबै ठाउँमा भयो। अब के अरे अब हामीले यहाँ यस्तो गऱ्यौँ, यसलाई पनि गऱ्यौँ, यसलाई पनि भर्यौँ, यसलाई पनि भर्यौँ, यसलाई पनि भर्यौँ, यसलाई पनि भर्यौँ, यो पनि भयो। अब सबमिट गर्ने बित्तिकै जान्छ। अब रिसेट गऱ्यो भने के हुन्छ, फेरि नयाँ फर्म आउँछ कि यसरी है। अब हामीले यो बनाउनु पर्यो। अब यो बटनतिर लागेँ म। अब यसको लागि हामी के गर्छौँ, यहाँ गएर हामीले हबिज भयो, टेक्स्ट भयो होइन।
अब हामीले यहाँ गएर टेक्स्ट एरिया पछि एउटा अर्को नयाँ सेक्सन सुरु गरौँ। सेक्सन भन्दा नि अब CENTER centre, centre भनेको हामीले कुनै पनि टेक्स्टलाई सेन्टरमा एलाइजमेन्ट लेफ्ट राइट गर्नको लागि हामी प्रयोग गर्छौँ। फेरि यसलाई पनि CENTERलाई क्लोज गरिदिउँ। ओके, सेन्टर क्लोज गरौँ अनि यसलाई गएर इन्टर हानौँ। यहाँ गएर सरी इन्टर हानौँ। अब यो सेन्टरभित्र हामीले के लेख्नु पर्यो भने इनपुट त्यो यो छ नि, यो जुन सबमिट बटन, यो सबमिट र यो रिसेट बनाउनु पर्यो हामीले है। त्यसको लागि अघि हामीले सुरुमा जे बनाएका थियौँ माथि त्यो इनपुट लगाएका थियौँ, हो त्यही इनपुट हामीले यहाँ लेखिदिने। त्यसमा के लेख्ने, sorry, input type is equal to inverted comma inverted comma, त्योभित्र के लेख्ने, सबमिट हुनु पर्यो होइन, SUBMIT submit. अनि सबमिटको अब त्यसलाई भ्यालु दिनु पर्यो, VALUE value is equal to inverted कमाभित्र SUBMIT submit नै भयो। यसलाई हामी क्लोज गरिदिउँ। ओके, अब त्यस्तै गरेर फेरि रिसेटको लागि चाहियो। अब रिसेटको लागि पनि म यही कपी गरिदिएँ, यसलाई कपी गरिदिएँ अनि यहाँ गएर मैले यसलाई पेस्ट गरिदिएँ। अब यहाँ के गरेँ मैले, यसलाई यहाँ गएर रिसेट गरिदिएँ, रिसेट, अनि यसलाई पनि गएर के गरिदिएँ, रिसेट गरिदिएँ। ओके, यति सकेपछि हामीले सेन्टर क्लोज गऱ्यौँ, सेन्टर क्लोज छ। अब यसलाई गएर हामीले फाइललाई सेभ गरौँ। सेभ गरिसकेपछि अब यहाँ गएर हामीले यसलाई रिफ्रेस गरौँ। आयो, दुईवटा बटन आयो, रिसेट सबमिट। अब हामीलाई के चाहियो, यसको तलतिर टु मोर डिटेल्स भनेर राख्नु पऱ्यो है। यसको तलतिर मोर डिटेल्स भनेको लेखेको आउनु पऱ्यो। त्यसको लागि हामी के गर्छौँ, फेरि यहीँ जान्छौँ अनि यो सेन्टर पछि गएर हामीले फेरि यहाँ गएर अर्को सेन्टर प्रयोग गर्छौँ, CENTER centre, अनि फेरि सेन्टरलाई क्लोज गरिदिन्छौँ, CENTER centre close भयो। सेन्टर क्लोज भइसकेपछि यो सेन्टरभित्र हामी के लेख्छौँ भने टु मोर डिटेल्स भनेर राख्यौँ है। अब यसको लागि हामीले यहाँ फन्ट साइज प्रयोग गर्ने हो भने हामी यहाँ फन्ट साइज भनेर लेख्न सक्छौँ, नभए हामीले त्यत्तिकै लेखिदियो भने रिसेट जत्रो छ त्यही अनुसार आउँछ। र मैले यहाँ एउटा फन्ट एट्रिब्युट प्रयोग गरेँ, font SIZE size is equal to inverted comma, यसलाई 3 दिउँ ल, फन्ट साइज मैले 3 दिएँ। अनि COLOR color is equal to BLUE blue दिएँ है। अनि त्यसपछि ब्लू दिएँ, यसलाई क्लोज गरेँ अनि टु मोर डिटेल्स भनेर लेखिदिएँ। ओके, अनि यसलाई गएर यहाँ गएर के गरेँ, यो फन्टलाई क्लोज गरेँ। यो फन्टलाई हामी क्लोज गरेन भने फेरि यो भन्दा अगाडि जुन लेख्छौँ यहाँ जे जे फर्मेट छ त्यही फर्मेटलाई यसले फलोअप गर्छ। अनि अब यसलाई हामी के गर्यौँ, सेभ गरिदियौँ। अनि यहाँ गएर हामी चेन्ज गरेर हेरौँ, रिफ्रेस गरेर हेरौँ, यहाँ आयो, तर यो सेन्टरमा यहाँ आएन भनेपछि किन आएन, अब यहाँ हेर्न पर्यो। हामीले सेन्टर यहाँ लेख्यौँ तर यहाँ यसलाई लगेर बाहिर लेखिदियौँ कि, कुरो बुझ्नुभयो। यसलाई मैले के गरेँ, यहाँबाट कट गरिदिएँ, यहाँ लिएर गएर मैले के गरिदिएँ, पेस्ट गरिदिएँ। ओके, अब यसलाई गएर मैले यहाँ इन्टर हानिदिएँ। अब यसलाई गएर सेभ गरिदिएँ, सेभ गरिदिएँ। सेभ गरेर अब गएर हामीले यहाँ गएर हेरौँ, यो पनि यहीँ आयो। अब हामीलाई लास्टमा एउटा चाहियो, यो आरबिआर टेक्निकल सपोर्ट भनेर लेख्नु पऱ्यो भने अब हामी यसको लागि के गर्छौँ त भन्दा अब त्यही नै हो, माथि जे जे गऱ्यौँ त्यही नै गर्ने हो। यसको लागि पनि अझ हामी यही सेन्टरलाई प्रयोग गरौँ न, अर्को सेन्टर किन प्रयोग गर्नु पऱ्यो, यही सेन्टरलाई प्रयोग गऱ्यौँ। अब यहाँ गएर मैले बी लेखेँ, बी लेखेपछि अनि बीभित्र एउटा पी बनाएँ, अनि त्यसपछि बीलाई क्लोज गरेँ। अब त क्लोज नगरे पनि हुन्छ किन यसपछि त अब कहीँ केही पनि छैन। अनि यसलाई पीलाई पनि क्लोज, पी भनेको प्याराग्राफ है, यसलाई पनि क्लोज गरेँ। ओके, अब मैले यहाँ गएर लेख्छु आरबिआर टेक्निकल SUPPORT support भनेर लेखेँ। ओके, यति लेखेर अब मैले यसलाई सेभ गरिदिएँ।
सेभ गरिदिएँ। अझ यसलाई के गरौँ, यसलाई पनि फन्ट, यो फन्ट बनाऊँ न त है। यसलाई पनि हामी के गर्न सक्छौँ भने यहाँ गएर FONT font SIZE size is equal to यसलाई कति राख्ने, ल 5 राखौँ, 5 राखौँ। अनि कलर कस्तो राख्ने, ग्रिन राखौँ है त। COLOR color is equal to GREEN green भनेर राखिदिएँ। यसलाई क्लोज गरिदिएँ। अनि यहाँ लास्टमा गएर हामीले के गर्यौँ, फन्टलाई पनि क्लोज गरौँ, यसलाई पनि इन्टर हानिदिउँ, उतै क्लोज गरिदिने एउटै हो। FONT font close, okay. यसलाई सेभ गरिदिउँ, सेभ गरिदिउँ। अनि यहाँ गएर हामीले के गरौँ, यहाँ आउँ, रिफ्रेस गरौँ, आयो। यसरी हामी के गर्न सक्छौँ भने फर्म क्रिएट गर्न सक्छौँ। मलाई आशा छ तपाईँले बुझ्नुभयो होला। अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद। मेरो सपोर्टिङको लागि, सहयोगको लागि, मलाई अरू प्रोग्रामहरू यसरी बनाउनको लागि प्रोत्साहन गर्नको निमित्त मेरो च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।